पानीको एउटा सानो साँगुरो बाटोले पूरै विश्वको अर्थतन्त्रलाई आफ्नो मुठीमा राख्न सक्छ। आज हामी त्यही एउटा रणनीतिक जलमार्गको गहिराईमा पुग्दैछौँ। ल, एउटा प्रश्नबाट सुरु गरौँ। यदि संसारको सबैभन्दा महत्त्वपूर्ण जलमार्ग अचानक बन्द भयो भने के होला? यो कुनै फिल्मको कथा होइन। यो त एउटा यस्तो वास्तविकता हो जसले कुनै पनि बेला संसारलाई हल्लाइदिन सक्छ। आउनुहोस्, एउटा सम्भावित तर डरलाग्दो परिदृश्यको कल्पना गरौँ। साल हो 2026। विश्व अर्थव्यवस्था तीव्र गतिमा ओह्रालो लागिरहेको छ। जताततै आर्थिक संकटको कालो बादल मडारिँदैछ। संकटको पहिलो र सबैभन्दा ठूलो झट्का ऊर्जा बजारमा देखियो। संकट हुनुभन्दा अघि लगभग $70 प्रति ब्यारेलमा रहेको कच्चा तेलको मूल्य ह्वात्तै बढेर $120 पुगिसक्यो र अनुमान के छ भने यदि यो अवरोध कायमै रह्यो भने मूल्य $170सम्म पनि पुग्न सक्छ। तेलको भाव यसरी आकाशिएपछि विश्व एउटा ठूलो विश्वव्यापी मन्दीको डिलमा उभिएको छ। तर यो सब कसरी भयो? यो उथलपुथलको केन्द्रबिन्दु आखिर हो के?
हो, यो सबै संकटको जड हर्मुज जलडमरु हो, जसलाई संसारको एनर्जी लाइफलाइन अर्थात् ऊर्जाको धमनी पनि भनिन्छ। ल, यसलाई अलि नजिकबाट चिनौँ।
भौगोलिक रूपमा हेर्ने हो भने होर्मुज जलडमरूले पर्सियन खाडीलाई ओमानको खाडीसँग जोड्छ। यसको उत्तरतिर इरान पर्छ भने दक्षिणमा ओमान र संयुक्त अरब इमिरेट्स। अब यो नम्बर हेर्नुहोस् त, 2 करोड 10 लाख। हो, हरेक दिन यही साँगुरो बाटो भएर लगभग यति नै ब्यारल तेल विश्व बजारमा पुग्छ। अब त्यो संख्याको महत्व के हो त? यो चार्टले स्पष्ट पार्छ। संसारभरि खपत हुने कुल तेलको लगभग 20 देखि 30% हिस्सा यही एउटा जलमार्ग भएर जान्छ। मतलब यो बाटो बन्द हुनु भनेको संसारको ऊर्जाको मुख्य धमनी नै बन्द हुनु जस्तै हो।
त्यसैले त यसलाई विश्वको ऊर्जा मुटु पनि भनिन्छ र यो कुनै बढाइचढाइ होइन। साँच्चै यसको धड्कन रोकियो भने विश्व अर्थतन्त्र नै कोमामा जान सक्छ।
ल, यसको आर्थिक महत्व त बुझियो, तर यसको भू राजनीतिक पक्ष कति संवेदनशील छ त? किन यसलाई एउटा एनर्जी बम भनिन्छ? यहाँ देखाइएको तुलनाले धेरै कुरा बताउँछ। यो जलमार्गको कुल चौडाइ 21 माइल छ, तर, र यो तर एकदमै महत्त्वपूर्ण छ, ठूला जहाजहरू सुरक्षित रूपमा हिँड्न मिल्ने बाटो जम्मा 2 माइल मात्रै चौडा छ। हो, यही साँगुरोपनले यसलाई अत्यन्तै जोखिमपूर्ण बनाउँछ।
र ऊर्जा बमको अर्थ यही हो, जब कुनै भूराजनैतिक तनाव बढ्छ, इरानले यो जलमार्ग बन्द गरिदिने खतरा सधैँ रहन्छ। इरानको समुद्री सीमा नजिकै भएकोले उसले यस्तो धम्की बेला बेला दिइरहन्छ र यदि त्यसो भयो भने त्यसले तुरन्तै विश्वव्यापी ऊर्जा संकट निम्त्याउँछ।
अब फेरि हाम्रो 2026को काल्पनिक तर सम्भावित अवस्थामा फर्कौं। एउटा सानो जलमार्ग बन्द हुँदा कसरी विश्वव्यापी संकटको डोमिनो इफेक्ट सुरु हुन्छ, आउनुहोस् हेरौं।
यो प्रक्रिया एकपछि अर्को गर्दै अघि बढ्छ। सबैभन्दा पहिले जलमार्गमा अवरोध हुन्छ। त्यसपछि तुरन्तै ऊर्जाको मूल्य आकाशिन्छ अनि विश्वव्यापी आपूर्ति श्रृङ्खला टुट्न थाल्छ, जसले गर्दा महँगी अनियन्त्रित हुन्छ र अन्तत यसको असर औद्योगिक उत्पादनमा देखिन्छ, जुन नराम्ररी घट्छ।
आपूर्ति श्रृङ्खलामा पर्ने असर यहाँ प्रष्ट देखिन्छ। होर्मुज बन्द भएपछि जहाजहरूले अफ्रिकाको केप अफ गुड होप भएर लामो बाटो प्रयोग गर्नुपर्छ। यसले ढुवानी समयमा 10 देखि 14 दिन थपिदिन्छ र इन्धन खर्च त ह्वात्तै बढ्छ। यसको सीधा असर हामीले प्रयोग गर्ने इलेक्ट्रोनिक्सदेखि खाद्यान्नसम्म सबै कुरामा पर्छ। यसको सबैभन्दा ठूलो मार कसलाई पर्छ त? खास गरी एसियाली अर्थतन्त्रहरूलाई। चीन, भारत, जापान र दक्षिण कोरिया जस्ता देशहरू आफ्नो ऊर्जाको लागि खाडी मुलुकमा धेरै नै निर्भर छन्। ऊर्जा अभावले उनीहरूका उद्योगहरू बन्द हुने अवस्थामा पुग्छन् र देशको कुल राष्ट्रिय उत्पादन अर्थात् जीडीपी घट्न थाल्छ। र यो सबै संकटको अन्तिम र सायद सबैभन्दा डरलाग्दो परिणाम हो स्ट्यागफ्लेसनको खतरा।
अब स्ट्यागफ्लेसन भनेको के हो? यो एउटा यस्तो पीडादायी आर्थिक अवस्था हो जहाँ एकातिर महँगी चरम बिन्दुमा हुन्छ, तर अर्कोतिर आर्थिक वृद्धि दर घट्छ र बेरोजगारी बढ्दै जान्छ। यो कुनै पनि अर्थतन्त्रका लागि सबैभन्दा खराब अवस्थाहरूमध्ये एक हो।
यदि यो अवस्था आयो भने विश्वले सन् 1970को दशकपछिको सबैभन्दा खराब यसले नै देखाउँछ कि हर्मुज जलडमरुको स्थिरता कति धेरै महत्त्वपूर्ण छ। त्यसो भए यो पुरै विश्लेषणको सार के हो त? तीनवटा मुख्य कुरा छन्। पहिलो, होर्मुज जलडमरु विश्वव्यापी आर्थिक सुरक्षाको मेरुदण्ड हो। दोस्रो, यसको स्थिरताले पेट्रोल पम्पको मूल्यदेखि हाम्रो भान्साकोठाको बजेटसम्मलाई प्रत्यक्ष असर गर्छ। र तेस्रो, एउटा सानो क्षेत्रीय द्वन्द्वले पनि विश्वव्यापी रूपमा विनाशकारी परिणाम ल्याउन सक्छ।
र अन्त्यमा एउटा प्रश्नले सोच्न बाध्य बनाउँछ। आजको यो अन्तर सम्बन्धित विश्वमा संसारको अर्को कुनामा रहेको केवल 2 माइल चौडा च्यानलमा निर्भर अर्थतन्त्र आखिर कत्तिको सुरक्षित होला?